2 गुणा बढी बजेट पनि बनाउन सक्छौँ र रोजगारको सिर्जना पनि हुन्छ भन्ने कुरामा हाम्रो 16 को वडा अध्यक्षज्यूसँग सहमत गर्दै यो 20 को धेरै कुराहरू आयो तर 4पट्टि आएको छैन अथवा 5पट्टि 6पट्टि आएको छैन। अब हिजोको पूर्व साबिक पाँच कन्या र विष्णु पादुका भनेको चाहिँ गाउँबाट गाउँपालिकाबाट नगरपालिकामा आउँदै गरेको अवस्था हो। त्यसो हुनाले कसैलाई लाखा कसैलाई पाखा नगरिकन पहिला मेयर साहब आउँदै गर्दाखेरि पहिलाको कार्यपालिका बैठकमा 4, 20, 5मा 6मा नै काम गर्ने हो भनेर भन्नुभएको थियो। उहाँले त्यो आवाज मेयर साहबले त्यो आवाज चाहिँ दिलाउनु भएको छैन। मैले जम्मै यो मेयर कोषहरूबाट उपमेयर कोषबाट मैले प्राप्त गरेको पैसा यो गत वर्ष 8 लाख रुपियाँ समथिङ मैले प्राप्त गरेँ होला। तर मैले निकै ठुलो आशा गरेको थिएँ त्यतिखेर मेयर कोष उपमेयर कोष रहिरहँदाखेरि 4, 5, 20लाई चाहिँ अलिक देखिने गरी हुन्छ होला। उपमेयर साहबलाई त मैले भने पनि उहाँले 13मा लगेर विरोध गर्न खोजेको होइन मेरो आदरणीय दाइहरू, 13मा लगेर चाहिँ सार्वजनिक सुनवाईमा उपमेयर कोष कहाँ हाल्यो भनेर भने त यहाँ हाल्यो है हजुर भनेर त्यसो त्यो मिडिया मार्फत 13मा ट्रेन्ड बनेको कुरा देखाउँदै हुनुहुन्थ्यो। त्यस्तो कुरा चाहिँ 20, 4 र 5, 6मा गरिनुपर्छ तपाईँले भन्ने त्यो भनेर उहाँलाई मैले भने पनि त्यो कुरा त्यस्तो कुराहरू देखिएन। मेयर साहबले पनि जहाँ थुप्रिरहेछ त्यहीँ गर्ने कामहरू उपमेयर साहबले पनि त्यहीँ गर्ने काम गर्नुभयो। मैले धेरैचोटि आएर उहाँलाई भने वडा अध्यक्षले समन्वय गरेको कुरामा उहाँले 1 लाख मात्रै भए पनि तपाईँको मेयर कोषबाट उपमेयर कोषबाट हाल्नुपर्छ भन्दा पनि उहाँले यसलाई चाहिँ नेग्लेक्ट गरेको जस्तो भयो। अब मलाई लाग्छ अब रहने गौरवको योजनाहरू चाहिँ अनि साबिक धरानमा त बनाउँदै भत्काउँदै गर्नुभएको छ। मैले तपाईँहरूको विकासको विरोध पनि गरेको होइन, तर हाम्रोमा एकचोटि बनोस् न, गौरवको योजना एकचोटि लागोस् के, एकचोटि आएपछि बल्ल ए ल है हामी पूर्व पाँचकन्या र विष्णु पादुकालाई पनि कमसेकम समेटेर चाहिँ गौरव योजना आएको छ। तपाईँले गौरवको योजना 4 र 20 5मा 6मा कहाँ हाल्नु भएको छ, एकचोटि त्यो पनि छ भने भन्नुहोस्। म वडा सदस्य भएको हैसियतले अहिलेसम्म 7 वर्षदेखि नगरपालिकामा जोडिएको मान्छे होइन, तर अहिलेसम्म यो च्याउ जस्तो कामले न गौरवको योजना भनेको 4मा देखेको छैन होइन। अब म नबोलौँ भन्छु, बोल्न बाध्य हुन्छ। त्यसै गरी शिवझट्टा सूचीकृत गरेर नीतिगत कार्यक्रममा शिवझट्टा लान सकिन्छ, माथि गढी थुम्की पनि ऐतिहासिक ठाउँ हो, त्यो लान सकिन्छ। हाम्रो 5 वडा अध्यक्षले कुरा राख्दै हुनुहुन्थ्यो अघि पार्टी कार्यालयमा, त्यो पनि उहाँले राख्नुहुन्छ, त्यही पनि मेरो मनमा आयो। म भन्छु त्यो बहु जातीय सङ्ग्रहालयलाई पनि नीतिगत कार्यक्रममा लगाएर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। यावत कुराहरू धेरै छन्, धेरै कुराहरू छ। त्यसो हुनाले सम्पूर्ण वडा अध्यक्ष कार्यपालिका सदस्यहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरूले गौरवको योजना 4, 5, 20, 6मा छुवाएर लानुपर्छ भन्ने अनुरोध गर्दै मेरो भनाइ यहाँ राख्दै धन्यवाद।
र अहिले उतापट्टि एजिङ वाल चाहिँ तपाईँको त्यो उता अँधेरी खोलापट्टि चाहिँ ढल्किसकेको छ, त्यसलाई तटबन्धन गरेर त्यो वाललाई अलिकति ढल्न नदिनु पाएदेखि राम्रो। अनि त्यो खेल मैदानलाई कसरी हुन्छ यसपालिदेखि चाहिँ तपाईँको त्यो खेल मैदानलाई बनाएर अब हाम्रो 5 नम्बरमा पनि तपाईँको धेरै खेल प्रेमीहरू निक्लिसकेका छन्। अब पोहोर मात्रै पनि अन्डर 18 फुटबल पनि तपाईँको प्रथम भएर लगेको छ। र अहिले खेल मैदान नभएर मसिनो केटाकेटीहरू चाहिँ तपाईँको टिएलओहरूले फुटबल खेलाउँछ, कहाँ कहाँ लगेर खेलाउँछ, तपाईँको कसैको खुल्ला जमिनमा खेलाउँछ। धेरै जस्तो चाहिँ हाम्रो तल उपमेयरज्यूको घर छेउको त्यो ग्राउन्डमा जान्छन् 5को। त्यसले गर्दाखेरि त्यो बहुजातीय खेल मैदानलाई पनि नीति तथा कार्यक्रममा समावेश गरेर कागजमा मात्रै समावेश नगरेर व्यवहारिकता तरिकाले पनि समावेश गरेर अगाडि लैजाउँ भन्ने मैले चाहना, मैले अनुरोध गरेँ। अनि एउटा साबिक 5 कन्या गाविस हुँदाखेरि बनेको 5 कन्या स्वास्थ्य चौकी ठेङ्गाबारीमा त्यो धेरै जस्तो चाहिँ अपाइक ठाउँ भएर 5 नम्बरवासीहरूले चाहिँ त्यहाँबाट चाहिँ स्वास्थ्य सेवा लिन नपाएको अवस्था छ। त्यहाँनिर तपाईँको सफारीहरू पनि हिउँदोको समय हुने उकालो पर्छ र जाँदैन। र तपाईँको एउटा सिटामोल खानु पऱ्यो, ड्रेसिङ गर्नु के गर्नु पऱ्यो भने तपाईँको 300-400 रुपियाँ खर्च गरेर मात्रै त्यहाँनिर चाहिँ सुविधा लिन पाइन्छ। र टिबीको औषधिहरू तपाईँको यो विभिन्न किसिमको औषधिहरू सेवा लिनु पऱ्यो भने लगभग लगभग त्यो बिरामी हिँड्दै जाँदाखेरि तपाईँको 2 घन्टा 3 घन्टामा मात्रै त्यो स्वास्थ्य चौकीमा पुग्छ। त्यसले गर्दाखेरि अहिले बन्दै गरेको खोप केन्द्रबाट चाहिँ आधारभूत स्वास्थ्य तथा खोप केन्द्र भनेर चाहिँ यो नीति तथा कार्यक्रममा पास गरेर त्यसलाई चाहिँ कार्यान्वयन गरिदिनुलाई चाहिँ म यस कार्यपालिकाको बैठकमा मैले सबैजनालाई अनुरोध गरेँ। र जसरी हुन्छ त्यहाँबाट चाहिँ हामीले त्यो स्वास्थ्य सेवा चाहिँ लिनु पर्यो।
र खोप केन्द्र त अब खोप त त्यसै पनि त्यहाँबाट लिनै हालिन्छ। तपाईँको नेपाल सरकारबाट, हजुर, नेपाल सरकारबाट पाइने त्यो निःशुल्क औषधि पनि त्यहाँबाट त्यो आधारभूत स्वास्थ्य केन्द्र भनेर चाहिँ नामाकरण गरेर चाहिँ त्यहाँबाट चाहिँ सेवा लिनु पाइयोस् भन्ने कुरो हो।
निकै ठुलो हुने भयो यसपालि हाम्रो
र अँधेरी सेउती र सेरा खोलाले हामीले सालिममै दुःख दिएको छ। अँधेरीको चाहिँ त्यो एकदम तपाईँको त्यो माटोहरू गिटीहरू बढी भएर माथि उसिएर आएर चाहिँ तपाईँको गाउँ बस्तीतिर छिरिराखेको अवस्था छ। त्यसलाई चाहिँ नगरपालिकाबाट अनुगमन गरेर अध्ययन गरेर त्यसलाई चाहिँ च्यानलिङ गरिदिनु पर्यो। त्यो गिटी कता लानुहुन्छ लानुहोस्, तर खोला चाहिँ च्यानलिङ गरिदिनु पर्यो। एकदम गाउँ बस्तीतिर छिरेर चाहिँ हामीलाई एकदम रातारात फोन आएको आएकै गर्छ। र त्यसै गरेर यता तपाईँको सेरा खोला भयो, सबैभन्दा साह्रो दुःख दिने चाहिँ हामीलाई अँधेरी खोला र मसाने खोला। नाम पनि मसाने, मसाने जस्तै नै हामीलाई रात दिन त्यसले दुःख दिइरहन्छ। पानी पऱ्यो कि ध्यान मन ध्यान तपाईँको अँधेरी खोला र मसाने खोलामा मात्रै हाम्रो हुन्छ। र बिहान उज्यालो हुने बित्तिकै कुदेर गयो, कहीँ केही भयो कि भनौँ। अब अस्ति धन्न सिँचाइले अलिकति 35 थान जाली दिएर त्यसले ठुलो काम गरेको छ। यसपालि चाहिँ गाउँ बस्तीतिर छिर्न लागेको ठाउँमा चाहिँ अब त्यो जाली दिने मान्छेको पनि म त फोटो राखेर पूजा गरौँ जस्तो लागिरहेछ। एकदम राम्रो ठुलो काम गरेको छ। र त्यसलाई चाहिँ मसाने खोला र अँधेरी खोलालाई चाहिँ नगरपालिकाबाट च्यानलिङको व्यवस्था गरिदिनु पर्यो। हस्, मेरो यति नै हो।
नीति तथा कार्यक्रममा जीवन त सिलिङ चाहिँ कहिले हो?
पछि अब असार मसान्तसम्ममा भइहाल्छ।
के भन्छ तल इन्ट्री गर्नलाई पठाइसकेको छ।
प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, हामीले नीति तथा कार्यक्रम भनेर शीर्षक राखेका छौँ। अहिले हामी नीतिमाथिमा छलफल गर्दैछौँ, कार्यक्रममाथि केही समय छलफल गर्छौँ होला। नीतिमाथि छलफल गर्दाखेरि विगतको समयमा हाम्रो प्र्याक्टिस अनुसार चाहिँ हामी शाखा वाइज शाखा शाखाबाट समितिबाटलाई नीति मागेर ल्याइन्थ्यो, तर यसपालि कारणवश त्यो गर्न सकिएन। त्यो छोटो समय भयो र छोटो समयमा केही केही हामीले पनि समेट्न त खोजेका छौँ, राजनीतिक दलतिरबाट पनि समेट्न खोजेका छौँ, तर त्यसमा पनि केही त्रुटि भएका थोरै थोरै यहाँ आएदेखि बाहिरका म साना साना टिप के अरे बुदागत रूपमा मात्रै भन्छु। हाम्रो इतिहास बोकेको निशान देवी मन्दिर अहिले ढल्ने अवस्थामा छ, त्यसलाई पनि नीति तथा कार्ययोजनामै हाल्नुपर्ने अवस्था छ। त्यसै गरी धरान बिचमा रहेको खैरेमा रहेको सरस्वती मन्दिर, त्यो एकमात्रै मन्दिर हो, त्यहाँ भोग चल्छ, त्यहाँ जाने बाटो शुद्ध पनि छैन। त्यो 20 नम्बर वार्डको पुरै व्यक्तिहरूले चाहिँ पूजा गर्ने चलन छ त्यो खैरेको सरस्वती मन्दिरमा। त्यो मन्दिरको पनि स्तर उन्नतिको लागि नीति तथा कार्यक्रममा राखियोस्। गढी थुम्की, 4 नम्बरको इतिहास बोकेको गढी थुम्कीलाई पनि नीति तथा कार्यक्रममा समावेश गरियो। 20 नम्बर वार्डको सिद्ध पोखरी, अघि आउन त आयो 13 नम्बर अध्यक्षले भन्नुभयो, अरू त्योदेखि बाहिरको सिद्ध पोखरी त्यसलाई पनि नीति तथा कार्यक्रममा राखियोस्। त्यसै गरी हामीसँग रहेका खेल मैदान, अहिले म विस्तृत रूपमा भनिनँ, प्राय हाम्रो यहाँ तथ्याङ्क सङ्कलन पनि आधी उधी आइसकेको छ खेल मैदानको। 4, 5, 6, 11, 17, 18, 19, 20, 16 र 10मा रहेको कबोर्ड हल, 15मा रहेको क्रिकेट मैदान र त्यसको पेरिफेरीको यो 9 नम्बरमा रहेको कबोर्ड हल, यो सबैलाई एउटा कानुन प्रदेश सरकारले बनाउँदैछ। त्यो कानुनमा नबाजिने गरी एउटा नीति तथा कानुन नगरपालिकाले स्वामित्वमा रहने गरी वा जिल्लाले स्वामित्वमा रहने गरी प्रदेशसँग नबाजिने गरी एउटा नीति बनाउने त्यसमा रहोस् र नीति सँगसँगै कार्यविधि सँगसँगै नीति तथा कार्यक्रममा पनि त्यसलाई राखियोस्। यो हाम्रो सम्पत्ति हो र हाम्रो धरान बिपी क्यासमा मातृ शिशु उपचार केन्द्र भनेर एमसिएच हल भव्यताको रूपमा बनिरहेको छ। त्यो हललाई भन्नाले त्यो हस्पिटललाई यहाँ चाहिँ बोर्डको सदस्य हुनुभएको कारणले गर्दाखेरि मेयर साहबलाई त्यो हललाई वा त्यो हस्पिटललाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता छ। किनभने हामी नगर बालमैत्री घोषणा गरिराख्दाखेरि हाम्रो नगरमा जन्मिने बच्चा भुइँमा जन्मिएको अवस्था छ। त्यो भुइँबाट कम्तीमा नि बेडमा जन्मिने अवस्था पुर्याउनको लागि एमसिएच हस्पिटललाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउने हामीले एउटा नीति बनाउनु पर्नेछ। र हाम्रा विद्यालयहरू अपुरा विद्यालयहरू छन्। राष्ट्रपति गौरव आयोजना अन्तर्गत शैक्षिक सुधार के अरे अन्तर्गत हामीले धेरैवटा विद्यालयलाई गत निर्वाचन भएभन्दा अगाडिका हाम्रा मेयर उपमेयरले र हामी आइकन भएका अपुरा भवनहरू जसमा कक्षा सञ्चालनै गर्न नसक्नेहरू भवन छन्, ती भवनहरूलाई विद्यालयलाई विद्यालय मैत्री वा बालबालिका मैत्री तरिकाको हलहरू बनाउन र त्यो कक्षा सञ्चालन हुने गरिलाई त्यसलाई अपुरा हल बिल्डिङहरूलाई चाहिँ पूर्ण रूपमा सञ्चालन हुने गरेको नीति तथा कार्यक्रममा हाल्नु पर्ने देखिएको छ। त्यसै गरी हाम्रो नेपाल सरकारले एउटा नापा भनेर जलवायु परिवर्तन सम्बन्धीको नीति बनाएको छ। त्यो अन्तर्गत स्थानीय तहले नापा भन्ने नीति पास गरे बापत जति जलवायु परिवर्तनको लागि रकम छुट्टिन्छ त्यसको 80% चाहिँ स्थानीय तहमा खर्च गर्छ। त्यो सेवा सुविधा लिनको लागि हामीले नीति पास गर्नुपर्दछ। त्यो नीतिको लागि पहिलो चरणको काम हामीले नीति तथा कार्ययोजनामा राखियोस् र हाम्रा धरान 20वटा वार्डमा रहेका पुराना पुस्तकालयहरू जनता जनता भनेर कराइराख्नुहुन्छ, पुराना पुस्तकालयहरू पुस्तकालय भन्न पनि अप्ठ्यारो हुने अवस्थामा पुगेका छन्। कुनै लड्ने अवस्थामा छन्, कुनै धमिरा लागेर सकिने अवस्थामा छन्। त्यसलाई चाहिँ हामीले नीति तथा कार्यान्वयनमा पुनः ताजगीसम्म मात्रै राख्ने खालको भए यसपालि टेकाउनु पर्नेछ। र यस्तै गरी हाम्रो खेलाडीहरूको जुन सम्मान पाउने तरिकाले हाम्रो जित हुन्छ, जित भइसकिसकेपछि नगरपालिकासँग उहाँले सहकार्य गर्नुहुन्छ र सहकार्य गर्दाखेरि उहाँहरूको चाहिँ एउटा के भनाइ छ भने नगरपालिकामा हामी लगेर जुन दिन्छौँ, हामीले जित गरेका चिजहरू दिन्छौँ, तर नगरपालिकाबाट हामीलाई चाहिँ अलिकति प्रोत्साहन खालका चिजहरू चाहिँ पाइएन, बजेटहरू पाइएन, खेल्न जान हामीसँग भाडा हुँदैन, केही हुँदैन। तपाईँले खेलकुदमा बजेट छुट्याउनुहुन्छ, तर खेलकुदमा बजेट छुट्याए पनि खेलको क्लबलाई मात्रै छुट्याउनुहुन्छ वा खेलकुद मैदानलाई मात्रै छुट्याउनुहुन्छ, खेलाडीको लागि कहिले छुट्याउनु भन्ने गुनासो ज्यादा भएकोले केही रकम अक्षय रूपको रूपमा राखेर खेलाडीहरूलाई प्रोत्साहन गर्ने एउटा नीति तथा कार्ययोजना आओस् भन्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त नमस्कार।
चाहन्छु। यहाँ 20 नम्बर वार्ड चाहिँ अब कृषि र पर्यटनले चिनिएको र कृषि र पर्यटनलाई चाहिँ अलिकति प्रोत्साहन गर्नु पाइयो भने यो जुन जति पनि बनी बनाउ सहर छ त्यो चाहिँ के अरे कृषि र पर्यटनलाई एउटा प्रोत्साहन गर्दै गर्दा त्यसले चाहिँ एउटा गहनाको रूपमा धरानलाई परिचित गराउँथ्यो भन्ने मेरो बुझाइ छ। र अहिले जति पनि तपाईँको कृषि क्षेत्रमा हेर्ने हो भनेदेखि धरानको 11 नम्बर मङ्गलबारे चोकमा तपाईँको अर्ग्यानिक सब्जी चाहिँ के अरे खानको लागि योग्य सब्जीहरू त्यहाँ मङ्गलबार र शुक्रबार वर्षभरि थेक्ने खालको कृषि बजारमा त्यहाँनिर चाहिँ के अरे धरान 20 लगायत सागुरीगढीका केही वार्ड र बराह क्षेत्रको केही वार्डबाट त्यहाँनिर चाहिँ के अरे त्यो मङ्गलबारे बजारमा वर्षभरि नै थेक्न सक्ने खालको त्यहाँनिर दिएको हुन्छ सिजन अनुसारको होइन। मङ्सिर पुसमा त्यहाँका अर्ग्यानिक दालहरू दुई तिन प्रकारको दालहरू हुन्छ, स्वादिष्ट दालहरू। अनि त्यस्तै अहिले तपाईँको फर्सीको मुन्टा, फर्सी, काँक्राहरू, त्यो तपाईँको पहाडे काँक्रा भन्छ नि, चिल्ले काँक्रा, त्यो खालको होइन, त्यो सिजन अनुसारको त्यहाँ सब्जीहरू आउँछ। र पशु चौपायाहरू पनि हटिया शुक्रबारको दिन तपाईँको यो कृषि बजारमा चाहिँ गाडी तपाईँको त्यहाँबाट झार्छ र दसैँको सिजनमा त तपाईँको रातैभरि त्यो पिकअप गाडीले ओसारेको ओसारे गर्छ। एउटा कृषिको हब बनेको चिनिएको ठाउँ पनि, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति यो नीति कार्यक्रममा केही होस् कि भन्ने एउटा चाहना इच्छा, तर पनि अब नीति कार्यक्रम 2-3 वर्ष भयो बनाउँदै गरेको, तर पनि अब त्यति विश्वास त लागेको छैन, तर पनि अब है केही हुन्छ कि भन्ने आशाले बोलिन्छ।
अब यो र अब तपाईँको यो एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो त्यो 20 नम्बर वार्डमा चाहिँ अब 8वटा त प्रावि स्कुल छ। त्यो अब दूर दराज कति टाढा टाढा हिँड्नुपर्ने भाइ बहिनीहरू प्रावि लेभलमा। अब त्यो प्रावि स्कुलको तपाईँको संरचना ढलेर भत्केर होइन, त्यो एउटा चण्डिका प्रावि छ। अस्ति तपाईँको वार्डबाट अब नगरपालिकाबाट त बजेटको चाहिँ नि के अरे त्यो आएन नै, सिलिङबाट चाहिँ नि के अरे 4-5वटा स्कुललाई बजेट हामीले वार्डबाट विनियोजन गरेको 4 लाख 5 लाख, अब कसै झ चुइँदै गरेको टिनको छानालाई टिन भनेर 3 लाख 4 लाख छुटाइयो। उतातिर चाहिँ नि के अरे 4-5वटा स्कुललाई जे होस् विनियोजन गरेको वार्डको बजेट तपाईँको प्रदेश आन्तरिक स्रोत सङ्घीय बजेटबाट छुटाइएको बजेट चाहिँ नआइदिएकोले गर्दा अब कामै बन्द, यी यस्तो अवस्था चाहिँ भोग्नु परेको छ। त्यस्ता कुराहरूलाई पनि अलिकति होइन यो नीति तथा कार्यक्रममा केही होस् कि भन्ने कुराहरू पनि चाहना राख्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने वार्डको बजेटको सिलिङमा चाहिँ अब अलिकति यो यसरी वर्षेनी चाहिँ नि के अरे घटेर आउनु काटेर आउनु भनेको यो सम्पूर्ण हाम्रो नगरपालिकाको जिम्मेवार जस्तो लाग्छ। यो चाहिँ हामी चाहिँ बजेट चाहिँ काटेर आउनु र घटेर आउनु भनेको चाहिँ हामी असफल हुँदै जानु र असफल भएर जानु को विकल्प चाहिँ देखिएन भन्ने मैले चाहिँ महसुस गरेको। त्यसले गर्दाखेरि कसरी हुन्छ, राजस्व सङ्कलनमा विचार गरेर हुन्छ कि के गरेर हुन्छ, यो वार्षिक रूपमा वृद्धि भएर जानुपर्ने घटेर आएकोले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले सोचेर अलिक बुझेर लानुपर्छ कि भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। धन्यवाद।
सङ्घीय सरकार मात्रै हुन्छ, प्रदेश सरकारले अहिले भर्खर यसपालिदेखि सुरुवात गरेको छ। अब यसमा हामीलाई नियम कानुन हुन्छ, प्रमुख प्रशासक अलिकति कडा जानुभयो। नियम कानुनले राजस्व परामर्श समितिले सायद मैले वैशाखमै देखेको थिएँ होला, एउटा फेसबुक मार्फत देखेको थिएँ, बुझाउनु मेयर साहबलाई बुझाउ, ऊ मेयरले बुझाइसक्नुभयो। त्यो बिचमा हामीले आजको अहिले 3 बजे हामीले नगर परिषद गर्दैछौँ, तर हामीले गर्ने चाहिँ के हो भन्दा हामी यति आम्दानी गर्दैछौँ, यति खर्च गर्दैछौँ भनेर सायद उपमेयरज्यूलेबाट वाचन गर्नुपर्ने हो। तर एउटा जनप्रतिनिधि नै रणभुल्लममा छ है, सदस्यको त परे रहोस्, उहाँहरू आइसक्नुभयो कि आइसक्नु भएको छैन थाहा छैन भने हामीलाई त्यो दिनुको लागि, त्यो बनाउनुको लागि त्यो नगर प्रमुखको सहयोगमा बन्छ। नगर प्रमुखलाई कसले सहयोग गर्यो? कि एमाले, काङ्ग्रेस, माओवादीले गर्यो कि वडा अध्यक्षले यो काम नगर्नु भनेर अवरोध भयो कि किन हामीले प्राप्त गर्नु सकेनौँ? आज त हामीले हेरेर अध्ययन गरेर हामी परिषदमा गएर उपमेयरज्यूबाट वाचन गरेर यो नगरवासीलाई कमसेकम नगरवासीले पनि मेरो मेयरले यो गर्दै रहेछ, उपमेयरले यो गर्ने, नगरपालिकाको नीति यो रहेछ भन्ने एउटा ज्ञान वाचन गर्नुपर्ने थियो। तर यहाँ के देखेन अहिलेसम्म मलाई यो धरान जनप्रतिनिधि सरकारको लज्जित गरिरहेको छ। यहाँ कसले अवरोध गर्यो? एमाले त पक्कै गरेन होला, काङ्ग्रेसले पनि गरेन होला, माओवादीले पनि गरेन, राजनीतिक दलले गरेन होला। मेयरज्यूले यो भनिदिनु पर्यो, हामीले पाउनु नपाउनु कारण के हो? कि अवरोध छ भने भनौँ, म हिँड्छु अहिले, कसले अवरोध गरे कारवाही गर्नुपर्छ। अहिले आजदेखि नपाउनु के हो त्यो? हामी के केमा गर्दैछौँ? वडामा सिलिङ कति जाँदैछ हामीले अब यसै सन्दर्भमा हामी अहिले केही म पनि वडा छु, 5 करोड चाहिन्छ मलाई, कसैले दिँदैन। अब मेरो एमालेको वडा भन्छ झन् काटिदिनुहुन्छ, अनि छोडेको उहाँहरूको मान्छेहरू त हार्दिक श्रद्धाञ्जली भनिदिनुहुन्छ होइन। अब मैले भन्छु हामीले थुप्रै छौँ, राय सुझाव कहाँबाट लिनुभयो हामीसँग? यहाँ सानो कुरा भन्छु, यहाँ मलाई त्यो उसो होइन, हामी जङ्गलमा आज लास जलाउँदैछु, गाड्दैछु, कति वर्ष थाम्छु हामी गाड्नु? दाउरा कति वर्ष थाम्छु? एउटा 14 नम्बरमा दास छ, हामीले कहाँ हेरेका छौँ त्यसलाई? त्यो जङ्गलले कति दिन थाम्छ? हामीले सोचेका छौँ। हामी त्यसलाई व्यवस्थित हाम्रो आएको छ नीति तथा के कार्यक्रम, हामीले धरान विकासको कार्यक्रम दियौँ न, खै हामीले किन नपायो मेयर साहब? त्यसले जवाब सुन्नु पाएँ। मैले पनि सदस्यलाई जनतालाई भन्न पाउँथेँ र मेरो कारणले अवरोध भएको छ भने मैले पनि आत्मग्लानि गर्नु, माफी माग्नुपर्छ।
तथा मानव अधिकारको
सम्बन्धित नीति तथा कार्यक्रममा चाहिँ 2 नम्बरमा छ न्याय समिति पदाधिकारी तथा कर्मचारीको विगत ज्ञान क्षमता विकासको कार्यक्रमका कार्यान्वयन गरिनेछ भनेको छ। यो न्याय कानुनमा चाहिँ एउटा जनप्रतिनिधिहरूलाई पनि यो खालको एउटा ज्ञान सिप र क्षमता विकासको चाहिँ एउटा कार्यक्रम ल्याउनुपर्छ, ताकि हामी जनप्रतिनिधिहरूलाई चाहिँ प्रत्येक वडामा चाहिँ एउटा मेलमिलाप के अरे समूह राखिएको छ। त्यो समूहले चाहिँ हामीले चाहिँ विभिन्न विवादहरू हेर्नु परेको कारणले गर्दा चाहिँ यो नीतिमा चाहिँ एउटा कार्यक्रममा चाहिँ हामी जनप्रतिनिधिहरूलाई चाहिँ के अरे यो खालको एउटा के अरे कार्यक्रम ल्याउनु पर्ने हुन्छ। र त्यस्तै अर्को स्वास्थ्यमा छ। स्वास्थ्यमा चाहिँ के छ भनेदेखि नागरिकको पहुँचमा सुनिश्चित गरी उपमहानगरपालिकाभित्र आधारभूत स्वास्थ्य सेवामा प्रबन्ध मिलाइनेछ भनेको छ। जस्तै स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 6 ले चाहिँ विगत 79-80 सालमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको छ। यसपालि नगर धरान उपमहानगरपालिकाले पनि 500देखि 1000 परिवार घरहरूलाई पनि स्वास्थ्य बिमा कार्यक्रम ल्याउने यो एउटा प्रबन्ध मिलाउँ र यो जुन हामीले यो स्वास्थ्य बिमा कार्यक्रम ल्यायौँ भने चाहिँ हामीले जुन यो प्रत्येक पटक यहाँ हामीले चाहिँ यो कार्यपालिका बस्दाखेरि आर्थिक सहयोग मागेको छ, यसमा पनि केही न्यूनीकरण हुन्छ कि भन्ने कुरा हो। हस्, धन्यवाद।
यसले चाहिँ धरान आठको वासीलाई चाहिँ दुईपट्टि ठुलो नोक्सान गरेको छ। त्यो ठुलो नोक्सान पनि कसरी भनेदेखि 13 नम्बर वार्ड, 1 नम्बर वार्ड, 2 number ward, 15 नम्बरदेखि त्यही खोलामा पानी हालिदिएको छ। त्यही कोरिडोर सबै कटाएर यहाँ त्यो 15ले उता सेउती हाल्दा हुन्थ्यो, 1ले यता यो खरेमा हाल्दा पनि हुन्थ्यो, 13ले पनि यता हाल्दा हुन्थ्यो, तर सबै पानी त्यहाँ लगेर अहिले तपाईँको हजुरलाई मैले हिजो अस्ति पनि रिक्वेस्ट गरेँ, त्यो परिवहन माथिल्लोपट्टिको जुन राजमार्ग छ त्यहाँनिर अहिले कतिजना हजुरहरूले हेर्नु भएको छ होला, हेर्नु भएको छ।
झरिसकेको छ।
अब त्यो गइसकेको छ। 2069 सालतिर त्यो बाटो गएर त्यहाँबाट बाटै बन्द भएर राजमार्गै बन्द भएर गाडी माथिबाट बाइपास पनि गएको छ। यसपालि त तपाईँको त्यो गइसकिहालेको छ। हजुरलाई हिजो अस्ति आएर मैले सुरज सर हजुरलाई भने पनि मैले रिक्वेस्ट गरेँ, हजुरले डिललाई पनि फोन गर्नु, डिललाई मेरो फोन त के आएन, हजुरले भन्नुभयो मेरो फोनै उठाउँदैन होला डरले भन्नुभयो, वास्तवमा साँच्चै आएको छैन अहिले।
आएन नि।
र त्यसले गर्दाखेरि वारिपारि डिलको मान्छेहरू बस्तीमा बस्ने मान्छेहरूलाई जोखिमपूर्ण पुऱ्याएको छ। र त्यो नीति कार्यक्रम यो नीति नियम यो अहिले चाहिँ जुन चाहिँ छ यो कार्यक्रमलाई चाहिँ 15 नम्बरको पानी सेउतीदेखि उतै हालिदिने, मेरो रिक्वेस्ट 11 र के अरे 1 2 3लाई चाहिँ यो खरेतिर हाल्दाखेरि त्यो धेरै जोगिन्थ्यो होला। त्यहाँ तिनवटा बाटो के खोला छ, एउटा बिचबाट आउँछ, एउटा 15वटा आउँछ, यताबाट तपाईँको यो 13 र 1 2बाट यता आउँछ र त्यसले ठुलो नोक्सान बनाएको छ। अब 2028-29 सालतिर हामी सानो सानै थियौँ होला, त्यो खोलाबाट पारी कुद्दा तर्थ्यो, त्यो जान्थ्यौँ हामी खोला पारी वरिपरि फड्को मारेर। अहिले 3 मासभन्दा गहिरो गहिरो भएर नोक्सान पुऱ्याइरहेछ। फेरि त्यहाँ छेउमा कसो छ भने अवस्थित बसोबास बस्ने मान्छेहरू बसिदिनु भएको छ, नबस न भन्दा पनि मान्नुहुन्न।
माथिबाट आउँछ, एक हुँदै आउँछ, एक हुँदै आउँछ।
अब ठुलो नोक्सान भएको छ। अनि बहुवर्षीय उद्देश्यले चाहिँ हजुरलाई अस्ति पनि मैले भनेको थिएँ, एउटा चाहिँ ल्याउन हौ मेयर साहब, किनभने धरान आठको जनता त 15 भन्दा सेके नै होला हजुरलाई माया गर्ने भनेको थिएँ मैले।
भन्नुभएको
अनि हजुरलाई भनेको थिएँ। अब त्यो बाबु पनि कहाँ पुग्यो? अहिले हजुरलाई मैले टोकनको रूपमा पनि अब 4-5 करोडको चाहिँ गरौँ न त, 1-2 करोडबाट सुरु भनेको थिएँ, हजुरलाई मैले रिक्वेस्ट गरेँ।
यो विषय अरू विषय छ अरू
अनि तल झन् चिन्नु आएछ मदन भण्डारी राजमार्ग, अहिले गएर हजुरले हेर्दा हुन्छ। मलाई त्यहाँबाट 2 खेप हिजो फोन आइसक्यो। अब बिचमा भ्वाङ पऱ्यो, त्यो फलामको पाता ढ्वाङ ठुल्ठुलो ढ्वाङ लगाएको थियो, त्यो ढ्वाङ गइसक्यो त्यहाँ माथिबाट झरिसक्यो बाटो। अनि उहाँहरूले छेक्छौँ हामी गाडी, अब अबुर दबुर भनी त्यहाँ भने तल त्यो त तिन ढ्वाङे लास्टमा छ नि अन्तिम जङ्गलमा, त्यो टिनको पाता झरेर माथिबाट ढोक्नु परेर गइसक्यो।
केमा पुलको? ए ए ए
त्यो त मलाई भन्नाले
ठुलो नोक्सान छ त्यहाँ मदन भण्डारी राजमार्ग। अनि त्यो पनि मैले यो नीति कार्यक्रममा चाहिँ यसो समावेश गरेर दुईटा तिनवटालाई चाहिँ अनुरोध गर्दछु। र अहिले हामीले एउटा हिमाली सामुदायिक वनमा खेलकुदको पनि आयो, एउटा ग्राउन्ड मागेका छौँ, एउटा राइजिङ क्लबले रिक्वेस्ट गरेर ग्राउन्ड मागेका छौँ। त्यो ग्राउन्डले चाहिँ उहाँहरूले वन विभागलाई स्वीकृति दिन बाँकी छ, उहाँहरूले लिँदै गर्नुहोस् भनेर दिनु भएको छ। त्यसमा पनि अलिकति भ्याएर नीति कार्यक्रम ल्याइदिनुहोस् भन्ने अनुरोध गर्छु। हवस्, धन्यवाद।
ल अब
जुन अहिले चाहिँ वान वे भइरहेछ यो नयाँ बजारदेखि पुरानो बजार दर्शन चोक हुँदै पुरानो बजार हुँदै आइएछ। अस्ति नै पनि त्यो खाल्डा खुल्डी भइरहेको थियो बाटो र यहाँ नगरपालिकाबाट के पुर्न त पुर्यो, तर ओभम खाडम भएर चाहिँ अहिले वान वे हुँदाखेरि गाडी स्पिडले आउँदाखेरि कतिवटा बाइकहरू धेरै एक्सिडेन्ट भइसके र अहिले यो 1 नम्बर 2 नम्बर 3 नम्बर बाटो चाहिँ पूर्ण रूपले नै मर्मत गर्नुपर्ने हुन्छ देखिएछ, यो राखियोस्। अनि अर्को कुरो यो रेबिजको इन्जेक्सन हान्ने चाहिँ यो प्राय बजार एरियामा चाहिँ रेबिज प्राय भएको हुनाले यो पुरानो हस्पिटलमा राख्ने उपलब्ध होस् भन्न चाहन्छु। यति नै कुरा। धन्यवाद।
वार्ड अध्यक्षको तर्फबाट नमस्कार। अब धेरै कुराहरू आयो, यो नीति तथा कार्यक्रममा अट्छ कि अट्दैन भनेर बोलौँ कि नबोलौँ भनी भनी बोलेको छु। धेरैवटा कुरा राख्दिनँ म, एउटा दुईवटा कुरा राख्छु। मेरो 9 नम्बर वार्डमा रहेको खेलकुद भवन जीर्ण अवस्था छ। त्यो खेलकुद भवनलाई डिपिआर बनाउने भनेर मेयर साहबले पहिले एकपल्ट सुरज सरलाई त्यो डिपिआर बनाउनुपर्छ भनेर आदेश पनि दिनुभएको थियो, बनाऊ डिपिआर भन्नुभएको थियो। मेयर साहबलाई ख्याल छ कि छैन? त्यो डिपिआर बनिसकेपछि त्यसलाई लिएर प्रदेश सरकार केन्द्र सरकारमा जाने हामी पनि जनप्रतिनिधिहरूले पहल गर्थ्यौँ। अब डिपिआरै नभएपछि लिएर जान हामीलाई गाह्रो भयो। अब वार्डले डिपिआर बनाउनु बजेट वार्डसँग रहँदैन त्यत्रो, त्यसलाई डिपिआर बनाउने कुरा मेयरज्यूले आदेश दिए जस्तो लाग्छ, के बन्यो कहाँ बन्यो। र अहिले डिपिआर नबनाउन्जेलसम्म मेयरज्यूले त्यहाँ गएर एकपल्ट त्यो बाटो हिँड्दा त्यहाँभित्रको शौचालय हेरेर धरानमा रहेको एकमात्र खेलकुद भवन कस्तो छ, भित्र खेल खेल्न सकिँदैन, दुर्गन्ध टोइलेट गनाएर, त्यसलाई योचोटिको बजेटमा राखेर डिपिआर बनाउनु पनि नीति तथा कार्यक्रममा राखेर डिपिआर बनाउन र मर्मत गर्नलाई पनि म मेयरज्यूलाई आग्रह गर्दछु। र अब आज हामी नगरसभा गर्न जाँदैछौँ। अब वडामा चाहिँ बिहानदेखि टिएलओका साथीहरू सबैजना आउनुभएको थियो क्या, होइन तपाईँहरू खोइ बजेट सिलिङ, तपाईँहरूको आज नगरसभा खोइ त हामीलाई बजेट कहाँ कहाँ माग्न, तपाईँहरू बजेटै माग्नु, केही के को विकास निर्माणको कुराहरू केही गर्नुहुन्न, तपाईँलाई हामीले त्यसै भोट दिएर जिताएको भन्नुभयो। होइन हामीलाई त सिलिङ आएको छैन भन्दा उहाँहरू हाँस्नुभयो। अनि नगरसभा कसरी गर्नुहुन्छ सिलिङै नआई? अब नआएको कुरा त आयो भन्नु भएन मैले। अब मलाई सिलिङ आयो भने पो मैले लगेर लु यति यति सिलिङ आएको छ, यस्तो तरिकाले छ, ल तपाईँको योजना भन्नुहोस् भनेर अब हामीले जानुपर्ने सिलिङ लिएर प्रत्येक टिएलओ वार्ड वार्डमा जानुपर्ने हो। अब नगरसभा गर्दैछौँ हामी 3 बजे भनेको 3 त बज्यो, 4 बज्ला। अब अहिलेसम्म हामीले सिलिङ पनि वार्डमा पाएको छैनौँ। अब यो सिलिङ कहिले पाउने, हामी वार्डमा कहिले जाने? अनि जनताको अब हामी जनप्रतिनिधि केही काम गर्न भनेर आएका हौँ वार्डमा, हामीलाई पनि विकास वडा अध्यक्षले यो गर्छ, यो मागहरू त धेरै आएको छ। अब म वाडामा 1 करोडभन्दा माथि कर उठाउने वाडा। अब मलाई पहिला मेयर साहबले भन्नुभयो होइन तपाईँले धेरै उठाउनुहुन्छ भने धनी धनी वाडाले, धनी धनी नगरपालिकाले अरू वाडा नगरपालिकालाई सहयोग गर्छ। अब 74 लाख रुपियाँ मेरो बजेट छुट्यो, 1 करोड 13 लाख रुपियाँ कर उठाएँ, 74 लाख रुपियाँ कर छुट्यो। आजसम्म मलाई 49 लाख रुपियाँ पैसा मेरो वाडामा आएको छ। अब आउँदाखेरि 4-5 लाख रुपियाँ, 50-55 लाख रुपियाँ आउँछ, अरू पैसा खोइ। अनि हाम्रो वाडाको पैसा चाहिँ सबै घटेको घटे गर्ने, मेरो कोष घट्दै नघट्ने
यसपालि घट्छ,
होइन। त्यति अस्तिको वर्ष त घटेन नि मेयर साहबहरूको, अब हाम्रो चाहिँ घट्छ। अनि वाडा अध्यक्ष चाहिँ जनप्रतिनिधि होइन, जनताले काम गर्नु पर्दैन।
यसपालि पक्कै घट्छ।
ल हामीलाई नगरपालिकाको योजनाबाट एउटा योजना पर्नु पर्यो नि त, राम्रो कर उठाउने वाडामा योजना पनि पर्नु पर्यो, एउटा नगरपालिकाको गौरव योजना हाम्रो वार्डमा पर्नु पर्यो। अनि पो हामीले बजारमा कर उठाउनु हरेक कुरामा बजार एरियामा यो चाहिँ हुनु पर्यो भन्दै मेयर साहबलाई यो यसपालिको नीति तथा कार्यक्रममा र यो विषयगत समितिहरू पनि बनेका छैनन्। यो कहिले यसले पूर्णता पाउँछ, यसलाई पनि चाँडोभन्दा चाँडो विषयगत समितिहरू बनाउनु मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु।
छुटेको जस्तो लाग्यो मलाई पनि, त्यही भएर मैले अलिकति राख्न चाहेँ। यो 8 नम्बर वार्डमा रहेको बौद्ध दाह संस्कार, यो बौद्ध दाह संस्कार मात्र नभएर त्यहाँ चाहिँ धार्मिक पर्यटन क्षेत्रको लागि प्रवर्धन गर्नको लागि धरानमा आउँदाखेरि जस्तै त्यहाँनिर अहिले के छ भने मिनी लुम्बिनी कुशीनगर बन्ने क्रममा भइरहेछ, अब बौद्ध गया बन्ने योजना भइरहेछ। त्यसले गर्दाखेरि धरानमा आउँदाखेरि पर्यटनहरू जस्तै घुम्न आउनका लागि त त्यहाँबाट आउँदाखेरि पिण्डेश्वरी छ, माथि बुढो सब्बा छ, यता यता हुँदै वहाँनिर विष्णु पादुका छ। धरानभित्र के के छ त घुम्ने ठाउँहरू भन्दाखेरि चाहिँ त्यहाँ पनि मिनी लुम्बिनी छ है, त्यहाँ पनि बौद्ध गया छ है, बोध गया छ है, कुशीनगर छ है भन्ने किसिमको सबै कुरो रहेछ है धरानमा।
जस्तै हामी यहाँनिर लुम्बिनी पुग्नलाई विद्यार्थीहरू लिएर जान्छौँ, कति कति पैसा तिरेर जान्छौँ, बोधगया इन्डिया जान्छौँ, कुशीनगर जान्छौँ, तर धरानमा पनि यो मिनी लुम्बिनी रहेछ, जान नसक्नेहरू यहाँ पनि त उहाँहरूले चाहिँ ए त्यहाँको स्मरण गर्न सक्ने रहेछ भन्ने खालको पर्यटनहरूलाई पनि आउँदाखेरि धरानभित्र घुम्दाखेरि पनि आहा यहाँनिर पिण्डेश्वर छ, यहाँनिर ललिताकाली छ, यहाँनिर बुढो सुब्बा छ, त्यहाँनिर विष्णु पादुका छ, यहाँनिर मिनी लुम्बिनी बोधगया कुशीनगर रहेछ है, कस्तो राम्रो, घुम्दा घुम्दै यहीँ अल्मलियोस् क्या एक दुई दिन त भन्ने खालको यो नीति तथा कार्यक्रममा नभएको हुनाले हाम्रो मेयर साहबलाई बुद्ध दाह संस्कारको बारेमा पनि जानकार नै छ। त्यस कारणले यो नीति तथा कार्यक्रममा चाहिँ राख्नुहोस् भन्नको लागि यति चाहिँ मैले निवेदन गरेँ। धन्यवाद।
कतिपय कुरा बोल्नुपर्ने र कतिपय कुरा नबोलेर पनि बोल्नुपर्ने स्थितिहरू यो धरान उपमहानगरपालिकामा आइरहेको छ। मान्यज्यू एकछिन है, यो पानीको लागि हो। ओ राजा भाइ, पानी मिलाउन हो, पानी त न यहाँ, अरू जे जे खाए पनि पानी चाहिँ खानुपर्छ यहाँ। यो सालको नगरसभा चाहिँ अनौठो अचम्मको नगरसभा गर्दैछौँ। यसको जिम्मा कसले लिने हो, के लिने हो, एउटा पाटो होला। अब तितो तितो पनि हुन्छ भन्दाखेरि भोको कुरा भन्नुपर्ने पनि हुन्छ। अब नीति तथा कार्यक्रम टिपेको टिपेकै छौँ होइन, टिप्ने क्रम जारी छ। बेजीले मिया सबलाई तोकादेश भन्दै हुन्छ, तोक्लाउँदै हुनुहुन्छ, देख्दै देख्दै हुनुहुन्छ। मैले तोक्लाउने, उहाँले टिप्ने। अनि नगरसभामा गएर पढेको कुरा बजेटमा मतलब अङ्कमा नहुने, गणितमा नहुने भने कि शब्दमा चाहिँ धरान पर्यटन पूर्वाधारयुक्त सहर हुनेछ, अङ्कमा छैन। धरान शैक्षिक केन्द्र, शैक्षिक पूर्वाधारयुक्त सहर हुनेछ मैले पढ्दाखेरि चाहिँ, अनि पूर्वाधार बनाउने पैसा एक रुपियाँ छैन। धरान कृषि प्रवर्धन गर्न चाहन्छ र कृषि मैत्री धरान बनाइनेछ भन्नु कृषि अनुदान पैसा छैन। धरान स्वास्थ्य पूर्वाधारयुक्त सहर भनेर भन्यो, स्वास्थ्यमा पैसा छैन, अङ्कमा छैन। भनेपछि हुन त अब फेरि अलिक यहाँ मेयर साहबले मिलाएर दिनुहुन्छ, यसो भनिरहँदाखेरि सपना देख्नुपर्छ, लक्ष्य राख्नुपर्छ। सपना र देख्ने र लक्ष्य निर्धारण गर्छु भन्दै गर्दाखेरि त्यो सपना र लक्ष्यसँग जोडिने अङ्कगणित पनि निर्माण गर्नुपर्छ र अङ्कगणित पनि बनाउनुपर्छ भन्ने कुरा चाहिँ कदापि पनि हुँदैन। फेरि गाली खुवाउनलाई अरू तर्क गरिए पनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ जस्तो मलाई लाग्दछ। अहिले मन्दिरै मन्दिरको कुरा आयो, गुम्बै गुम्बाका कुरा आयो, धार्मिक पर्यटन प्रवर्धन गरिनेछ भनेर लेख्नु। मुनिपट्टि गुम्बा, मन्दिर, मठ, मन्दिर के सबैलाई हामी यति करोड छुट्याउँछ भनेर लेखिदिउँ न। अङ्क लेख्नु त म लेखिदिइहाल्छु, किन तर्जुमा समितिको संयोजक मै हो, अङ्क दिनुहोस्, अङ्क तयारी गर्नुहोस् मेयर साहब, सीमा निर्माण समितिले दियोस्, त्यो लेखिन्छ। लु यति करोड मठ मन्दिर गुम्बाका लागि छुट्याइने छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ छन्। र अब यो सालको नगरसभा अलिक अनौठो अनौठो भइरहेछ। अब नीति तथा कार्यक्रम पढ्न पनि भ्याइन्छ कि भ्याइँदैन थाहा छैन। अब टाइप भ्याइन्छ, टाइप गर्न पनि के अरे भ्याउनु छ कि भ्याउनु साथीहरूले होइन। अब थुप्रै कुराहरू यहाँ धरानको चित्र आएको, यहाँ धरानको आवश्यकता सबै यहाँबाट आइसक्यो कि यो आवश्यकता र यो चित्रलाई हामी सर्लग उतारिदिने भने धरान संसारको सबभन्दा सुन्दर सहर, समृद्ध सहर, विकसित सहर, वासिङटनभन्दा राम्रो हुन्छ। यो सबै कुरा पुरा हो भने त वासिङटनभन्दा सुन्दर हुन्छ हाम्रो धरान। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब नीति तथा कार्यक्रममा लेखौँ, वडा अध्यक्षज्यूहरूले भन्नुभएका कुराहरूलाई सम्बोधन गर्नुपर्छ, कार्यपालिकाका सदस्यहरूलाई ज्यूहरूले राख्नुभएको कुरालाई सम्बोधन गर्नुपर्छ। यो नीति तथा कार्यक्रम पनि हामी त एउटा प्रक्रियामा छलफल गर्नुपर्ने हो, तर अहिले अन्तिम अन्तिममा आएर हामी छलफल गर्दैछौँ होइन। अब यो कसरी गर्नुपर्ने हो, यो साल चाहिँ यसरी भयो होइन, पोहोर साल पनि निकै कथेर कुदेरै बनाइएको थियो। सबैसँग समन्वय गरेर, सबै दलहरूसँग, सबै विषयगत समितिहरूसँग, सबै अध्यक्षज्यूहरूसँग भए जति सबैलाई बोलाएर तल चाहिँ कार्यपालिका हलमा बोलाएर ल के अरे विभिन्न उहाँहरूलाई बोलाएर हामीले चाहिँ उहाँहरूसँग परामर्श लिएर सल्लाह लिएर हामीले कार्यक्रम तय गरेका थियौँ। यो साल मेयर साहबले कार्यपालिकामा बोलाएर हामी सबैको राय लिँदै हुनुहुन्छ, यसरी लिँदै हुनुहुन्छ। यो फेरि उहाँले भन्नुहुन्छ लुकेर गर्ने चिज होइन, देखाएर गर्ने चिज हो, विधिभित्र बसेर गर्ने चिज हो, पाएको जिम्मा पुरा गर्ने भन्नुभएको छ। हामी सबैले एकचोटि त्यसै गर्नुपर्छ है नगर प्रमुखजी। फेरि तपाईँलाई फेरि पनि म आग्रह गर्छु, जे हो विधिभित्र बसेर तपाईँको जिम्मा तपाईँले पुरा गर्ने, हामीले जिम्मा गर्ने कुरा हामी पुरा गर्छौँ, वडाध्यक्षज्यूहरूले पुरा गर्ने जिम्मा उहाँहरूले गर्नुहुनेछ। लुकेर चाहिँ नगरौँ, थिति विधि मिति के अरे ऊ नमिचिकन गरौँ है मेयर साहब। अहिले फेरि भन्दैछु, यो चाहिँ नगरसभा जाने कुरामा एक दुईवटा कुराहरू चाहिँ जो नियमभन्दा बाहिरबाट हामी जान खोजिरहेका छौँ, विधिभन्दा बाहिर जान खोजिरहेका छौँ। यो प्रश्न हामीमाथि तेर्सिएको छ। म तपाईँलाई मात्र भन्दिनँ होइन, नेतृत्व तपाईँ हो हुन चाहिँ, तर यो प्रश्न हामीलाई तेर्सिरहेको छ। यो प्रश्नले हामीलाई मजाक उडाइरहेको छ। अब यो तपाईँले हामीले यसलाई यसको जवाब कसरी दिने होला? र फेरि पनि म भन्छु, अब यो अहिले हामी यसबारेमा चाहिँ नीति तथा कार्यक्रम हामी सङ्कलन गरियो। यो नीति तथा कार्यक्रम सङ्कलन गरेपछि यो अध्यक्षज्यू हेलो हल्ला नगरौँ है ल, म अलिकति राखेँ ल। यो सङ्कलन भएको नीति तथा कार्यक्रमलाई अब यसलाई चाहिँ नि अझै करेक्सन गरेर, अझै यसलाई परिष्कृत गरेर, अझै यसलाई व्यवस्थित गरेर मतलब मात्रै चाहिँ नि नगरसभामा यसलाई चाहिँ नि प्रस्तुत गर्दा राम्रो हुन्छ, पढ्दा राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। हामीले आएका चाहिँ नीति तथा कार्यक्रमहरू नगर कार्यपालिकाले कम्तीमा चाहिँ नि यो नीति तथा कार्यक्रम हामीले छलफलका लागि ल्याएको नीति तथा कार्यक्रम नगरसभामा चाहिँ नि यसो इन्डोर्स चाहिँ गरौँ, तर यसको कङ्क्रिट गरेर वाचन गर्ने कुरा चाहिँ अब यो कङ्क्रिट नभइकन कसरी वाचन गर्ने होला, किनभने यो चाहिँ क्लियर भइसकेपछि मात्रै जानुपर्छ होला।
अहिले सबै लेखिहाल्छ,
अब मेयर साहबले यसै भन्नुहुन्छ, अहिले तपाईँ यही भन्नुहुन्छ, सबै प्रक्रियाहरू पुरा गरेर जानुपर्छ नगर प्रमुखज्यू।
अहिले लेखिहाल्छ,
अब तपाईँलाई लागेको कुरा गर्ने वा मलाई लागेको कुरा गर्ने होइन, सिस्टमबाट जाने कुरा हुन्छ होला।
अहिले लेख।
र अघि पनि भने मेयर साहब, सिस्टमभन्दा दायाँ बायाँ चाहिँ जानु हुँदैन।
अब चाहिँ नबोल्नु है ल, अब भयो, सक्यो, अब सक्यो।
होइन होइन, मेयरज्यू, तपाईँ प्रशासक कर्मीज्यू, नगर प्रमुखज्यू, आज धरानवासीलाई हामीले सन्देश गलत बाटोबाट गयो भने स्वीकार गर्नुभयो, तपाईँ जिम्मेवार हुनु न।
अब
तपाईँको हस्तक्षेपले मेयरले ल्याउनु नसकेको हो कि?
म होइन सुन्नु न,
म यसो भन्छु ल, म अलिकति ल यो बजेट बढ्ने प्रक्रिया कुरा म भन्छु हजुरलाई ल। पहिलो हजुरलाई सुनौ है, पत्रकार साथीहरूले सर्लक्क जस्ताका तस्तै सुनाइदिनको निम्ति म आग्रह गर्न चाहन्छु फेरि
सबैलाई थाहा छ दोहोरिन्छ नि, छ त यहाँ।
प्रमुखज्यू ल।
ल के
अब यो बजेट बन्ने कुरा त के हो भने नि, बजेट सीमा के अरे राजस्व परामर्श समितिले पहिले हाम्रो राजस्वको चाहिँ आम्दानीका स्रोतहरू के के हुन् कसो हुन् भनेर त्यो समितिले नगर प्रमुखज्यूलाई हामीले उहाँलाई हामी बोलाउँछौँ, थाहा छ उहाँलाई, सुनाइदिएको नि यहाँ फेरि होइन त्यो नभन्नु न, म सुनाउनु पर्यो।
यो होइन, त्यो उहाँलाई पनि थाहा छ होला, उहाँलाई पनि थाहा छ होला, होइन उहाँलाई पनि थाहा छ, बस्नुहोस् तपाईँ बस्नुहोस्, उहाँलाई थाहा छ,
अब राजस्व परामर्श समितिले दिएको प्रतिवेदन नगर प्रमुखज्यूले लिइसकेपछि राजस्व के अरे बजेट सीमा निर्धारण समितिको संयोजक नगर प्रमुखज्यू हुनुहुन्छ। नगर प्रमुखज्यूले बजेटहरूको सीमा निर्धारण गरेर बजेट तर्जुमा समितिलाई त्यो सीमा दिनुपर्ने हो। अहिलेसम्म सीमा बजेट तर्जुमा समितिमा आएको छैन। बजेट तर्जुमा समितिमा नआइसकेपछि त्यसको ब्रेकडाउन भएको छैन। ब्रेकडाउन नभएपछि त्यो अब चाहिँ बजेट बनेको छैन भनेर भन्नुपर्छ।
बनेको छैन, बजेट बनेको छैन, सिधै कुरा।
हेर्नुहोस् होइन, त्यसले यो कुरो यो चाहिँ कुरा यो कुरा गरौँ। अब सीमा निर्धारण समितिदेखि सीमा आउने बित्तिकै हामी विषयगत समिति र वडाहरूलाई चाहिँ त्यो सीमा दिएर छलफलको प्रक्रिया र बजेट निर्माणको प्रक्रिया अङ्क चाहिँ मतलब अङ्कको ब्रेकडाउन गर्ने काम हामीले गर्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु।
अब ल ठिक छ, अब ल ल ल ठिक छ, बस्नु है त।